मैकेनिक दोस्त चाहिए और एक बढ़िया डीलर चाहिए हमें, है ना। तो ये तीनों चीज, और डीलर का क्या होता है, आपको सप्लाई ऑन टाइम देना है। दूसरा है आपको जहां प्रॉब्लम है वहां सर्विस देना पड़ेगा। ये चारों चीज, सर्विस, प्रोडक्ट और सारे चीज आगे इकट्ठा जाएगा तो क्या होगा, नंबर 1 हो जाएगा हमारा। अभी धादिङ में कहाँ है सर, हम नंबर 2 में है,
अभी धादिङ में हम लोग नम्बर 1 हो जाएंगे सर, ओन्ली 6 मन्थ।
नंबर 1 होना है अभी, ठीक है, Okay, thank you.
अब यस्तो छ, प्रोडक्ट ल्याउँदा मार्केटलाई हुने मेरो जगदीश्वर अटोमोटिभ फर्म आज यो लुब्रिकेन्टको बिजनेसमा लगभग 6 वर्षदेखि भएको। 6 वर्षको बिचमा मैले जुन प्रोडक्ट कुट्दा पनि इन्जिन खोल्नु पर्दैन। कसको वर्कसपमा त्यस्तो बाइक आएको छ याद छ? 60,000 70,000 किलोमिटर कुट्दा पनि बाइकको इन्जिन खोल्नै पर्दैन। कसैको आएको छ त्यस्तो बाइक? छैन। यस्तो छ, त्यसलाई जुन बाइक अहिलेको बाइकहरू जम्मै BS6 होइन, तपाईँको लेटेस्ट टेक्नोलोजी बाइक त्यो लेभलको लुब्रिकेन्टै हाल्नु पर्यो। अब जस्तै स्कुटरलाई स्कुटेसको हालिदिनु, 1200 ml जसलाई 20-50 त त्यही हालिदिनु। किनकि हेर्नु तपाईँहरूलाई मार्केटमा इन्जिन आयल किन्दा म्याक्सिमम् फरक भनेको लिटरको 100 रुपियाँ हो। 100 रुपियाँको फरकले गर्दा त्यो बाइकको पर्फर्मेन्स, तपाईँको गुडविल होइन, सबै चिजमा फरक परिरहेको हुन्छ। र यो कुरा यो हाम्रो कमर्सियल भेहिकलमा पनि अब मैले तपाईँको हामीसँग प्रोडक्ट धेरै छ होइन भल्भोलाइनमा, तर मैले यो जुन एउटा प्रोडक्ट छ हाम्रो, यसको म 1 लिटरको साइज उचालेर देखाउँछु। यसमा टाटा मोटर्स लेखेको छ है, टाटा मोटर्स लेखेको छ, प्लस यो प्रिमियम प्लस यो सेमी सिन्थेटिकमा पनि हो यो, यसमा एमआरपीमा नि हेर्न सक्नुहुन्छ। मैले सबै मेरो साथीहरूलाई यही प्रोडक्ट बरु उहाँहरूसँग झगडा गरेर हुन्छ, मलाई बरु यही म भोल्युममा उठाउँछु, मलाई रेट दिनुहोस्, म सिएचको रेटमा यो बेच्छु। त्यो हिसाबले यसैलाई म भोल्युममा बढाएर बरु रेट कट गरेर राम्रै प्रोडक्ट बेचौँ क्या। हामीले व्यापार गर्दा तपाईँ हामीलाई कतिजनालाई धेरै कुरा थाहा हुनुहुन्छ, जस्तै मलाई थाहा नभएको कुराहरू उहाँहरूले सिकाउनुहुन्छ होइन, हामीमा तपाईँहरूलाई थाहा नभएको कुरा हामीलाई सेयर गर्न सकिन्छ, हामी सल्लाह गर्न सकिन्छ। के भन्छ व्यापार गर्दा तपाईँको गाडीवालाहरू बाइकवालाहरू सबैजनालाई सबै कुरा थाहा हुन्न क्या। त्यो कुरा तपाईँहरूबाट सही मेसेज गइदिनु पर्यो। ल सर तपाईँको बाइकलाई यो प्रोडक्ट राम्रो हुन्छ, बरु 50-100 रुपियाँ कस्टिङ महँगो पऱ्यो भने तपाईँको बाइकको लाइफ राम्रो हुन्छ, सबै चिज राम्रो हुन्छ। त्यो हजुरहरूबाट आफ्नो ग्राहकलाई सधैँको ग्राहक बनाउनुहोस् क्या, राम्रो सर्भिस र राम्रो दिएर। योभन्दा अघिल्लो प्रोग्राममा एकजना हाम्रो सर आउनु भएको थियो, उहाँले के भन्नुभएको थियो, काठमाडौँमा एउटा सर्भिस सेन्टर छ बाइकको है, काठमाडौँमा एउटा बाइक सर्भिस सेन्टर छ, तपाईँहरूले एउटा सर्भिसिङको कति पैसा लिनुहुन्छ मिनिमम? एउटा बाइक सर्भिसिङ गर्दा मिनिमम कति पैसा लिनुहुन्छ?
350, म्याक्सिमम 500।
350, 400 यही लिनुहुन्छ होइन? तर काठमाडौँमा एउटा यस्तो वर्कसप छ जुन एउटा सर्भिसिङको एउटा बाइकको 3000 भन्दा 2995 पनि गर्दैन, जसमा अझ 4-5 दिन क्यु पनि बस्नु पर्न सक्छ। किन त्यसमा कस्टमर छैन, त्यसका क्यु बस्नुपर्छ 2 दिन। तपाईँ आजको म गएर सर्भिसिङ, तर त्यसका बाइक सर्भिसिङ गर्दा तपाईँको 2 वर्षमा 3 चोटि सर्भिसिङ गरे पुग्छ। एकचोटि उसले बाइक बनाएर त्यो सर्भिस सेन्टरको उहाँको जुन ग्यारेज हुनुहुन्छ उहाँले बाइक बनाएर चितवन पठाउनु, चितवन गयो बाइक, अनि बाइक स्टार्ट भएन, चितवन गएर बाइक बन्द भयो। उहाँको रेपुटेसन कुरा आयो, उहाँको कस्टमरको फोन आयो, सर म यति पैसा तिरेर तपाईँको बाइक सर्भिसिङ गराएँ, यहाँ चितवन आयो मेरो बाइक बन्द भयो, स्टार्टै बन्द भयो। अनि उहाँ जुन वर्कसपवाला हुनुहुन्छ उहाँले के गर्नुभयो भने उतिखेरै फ्लाइटको टिकट लिएर चितवन गएर त्यो बाइक स्टार्ट गरेर त्यहाँबाट पठाएर फेरि कमब्याक आउनुभयो। त्यो भनेको बेस्ट सर्भिस हो। राम्रो सर्भिस दिएर तपाईँको 50 रुपियाँ महँगो लिएर बजारमा हामी के हेर्छौँ, कसैले भन्दैन ए सर त्यो मान्छेको पसलमा एकदम मिलाएर दिन्छ, साउजी पनि राम्रो छ। हेर्नु सामान मात्रै राम्रो भएर कहिले पनि बिजनेस बढ्दैन।
त्यसको बाइक चितवनमा बिग्रेछ, धादिङमा बिग्रियो भने के हुन्छ सर?
धादिङ पनि आउँछ, गाडीमा आउँछ, जहाँ जेबाट छिटो पुग्न सकिन्छ छिटो सर्भिस। मैले भन्न खोजेको त्यो प्लेनमा गयो भने बेस्ट सर्भिस र टाइममा सर्भिस, त्यो हाम्रो कामै सर्भिस लाइनको हो। गाडी घोडालाई हामीले सर्भिस कसरी दिने? अब यहाँ कति सोरुम छ, बाइक मात्रै बेचेर या गाडी मात्रै बेचेर त हुँदैन, कुनै ब्रान्ड बिक्दैन, कुनै ब्रान्डको गाडी या बाइक बिक्दैन जब कि उसको सर्भिस सेन्टर राम्रो हुँदैन, सर्भिस राम्रो हुँदैन। हामी सबैजना सर्भिससँग रिलेटेड छौँ।
बेस्ट सर्भिस दिनुहोस्, बेस्ट प्राइस, प्रफिट। प्रफिट पनि दुई किसिमको हुन्छ मेरो हिसाबमा। जस्तै कुनै सामान हामीले 100 रुपियाँमा किन्यौँ हो, 100 रुपियाँमा किन्दा 110 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ, त्यसको कस्टिङ, त्यसको क्वालिटी हेरेर 20% मार्जिन तपाईँको सेल्स हेरेर त्यो एकदम जेन्युन प्रफिट हो। त्यसलाई प्रफिट भन्छ। त्यो प्रफिट पनि धर्ममा आउँछ। त्यो धर्म गर्नुभयो तपाईँ थोरै प्रफिट लिएर। अब कोही कोही हुनुहुन्छ 100 रुपियाँको चिज 450, 500मा, 800, 1000 मान्छेहरू लाउनेलाई त्यसलाई प्रफिट भन्दैन, डकैती भन्छ। त्यो नगरिदिनुहोस्, राम्रो सामान राम्रो सर्भिस दिनु, तपाईँहरूको व्यापार 100% बढ्छ। अलिकति टाइम लिन्छ। कहिले पनि बिजनेस गर्दा सर्ट टर्म कहिले पनि सोच्नु हुँदैन। म आज कोही बेला बाइकको थोरै सामानहरू मगाउँथेँ, बेच्थेँ, यताउता गर्थेँ, गर्दा गर्दा मैले सर्भिस राम्रो, प्रोडक्ट सिलेक्सनमा राम्रो, होइन, कुनै पनि ब्रान्ड ल्याउँदा म काठमाडौँ बसेर धादिङ यहाँ यत्रो वर्ष डिलर गरेँ, अरू ब्रान्ड ल्याउने जुन अरू पनि प्रोडक्टको मेरो डिलरसिप छ होइन, तर म त्यहाँ गएर जस्तै उहाँहरू ओम्नी ग्रुपबाट हुनुहुन्छ, अरू पनि कर्पोरेट ठुल्ठुलो ग्रुपहरू छ, म उहाँहरूको ठुलो ठुलो ग्रुपबाट उहाँहरूले बाहिरबाट इम्पोर्ट गरेको त्यहाँबाट नि यो मार्केटहरूको लागि बेस्ट प्रोडक्ट बेस्ट प्राइसमा ल्याउने मेरो उद्देश्य हो जहिले पनि जगदीश्वर अटोमोटिभको। त्यो काम मैले गर्दै आएर मैले सर्भिस राम्रो दिएर, राम्रो प्रोडक्ट राम्रो रेटमा दिएर हाम्रो अहिले तपाईँहरूको यतिसम्म साथ पनि अहिलेसम्म मसँग जोडिनु भएको यहाँ कोही 8-9 वर्षदेखि पनि जोडिनु भएको छ साथीहरू, कोही भर्खर पनि अहिले हाम्रो इन्ट्रोडक्सन हुँदैछ। मैले व्यापार जसरी जसरी ग्रो गर्दै गएँ, जसरी जसरी हामीले उ गर्दै गएँ, तपाईँहरूको जसरी जसरी सपोर्ट हुँदै गयो त्यसरी झन् राम्रो प्रोडक्ट म ल्याउँदै तपाईँहरूलाई सेवा दिँदै होइन, म आफ्नो तर्फबाट तपाईँलाई के के गर्न सकिन्छ। अब उहाँहरूले उहाँदेखि यहाँसम्म बोलाएर यति प्रोग्राम गरेँ, सायद हाम्रो भल्भोलाइन मैले यहाँ धेरै बेचेको छैन, तैपनि हामीले यो प्रोग्राम अहिले सुरु गऱ्यौँ। भोलि हामीले सबैले तपाईँले अझ सपोर्ट गर्नु, हामी भोलि धेरै काम गर्न सकिन्छ, धेरै प्रोग्रामहरू यहाँ ल्याउन सकिन्छ। यो धादिङ जिल्लालाई तपाईँको यो कचराको लुब्रिकेन्ट मार्केट, यहाँको लुब्रिकेन्ट मार्केटमा जुन जति पनि कचरा छ, भोलिको दिनमा कचरा सफा गरेर राम्रो प्रोडक्ट ल्याउने र तपाईँहरू मार्फत हामी मार्केट बनाउँदै जाने मलाई जहाँसम्म लाग्छ सबैजनाले मलाई सहयोग गर्नुहुन्छ। म तर्फबाट हाम्रो ओम्नी ग्रुपबाट के के सपोर्ट गर्नुपर्छ उहाँहरू हामी कहिले पनि सधैँ तपाईँहरूलाई सपोर्ट गर्न अगाडि नै हुन्छौँ, कहिले हामी पछाडि हुँदैनौँ। त्यसमा तपाईँहरूको साथ जहिले पनि पाउँछ, मलाई विश्वास छ। यो कुरा भन्दै होइन, यहाँ हाम्रो बिचमा एकजना रोशन शाह भन्ने हुनुहुन्छ, कालीदहबाट आउनु भएको छ। उहाँले 2-3 मिनट केही कुरा राख्न भन्नुभएको थियो, उहाँलाई म एकछिनलाई माइक हस्तान्तरण गरेँ। आउनु।
जति भयो यो मोबिल चलाएको मैले गाडीमा, यो भल्भोलाइन। म यहाँ धादिङमा आएको फर्स्टचोटि चाल पाएको छु मैले। यो वीरगन्जमा हाम्रो के भल्भोलाइन राम्रो पर्फर्मेन्समा छ कि यो मोबिल यो जहाँसम्म मैले देखेको। जहाँसम्म हाल्दाखेरि हाम्रो गाडीमा दुईवटा गाडी छ हाम्रो, अनि दुईवटा ट्र्याक्टर छ। जहिले नि हामीले यो मोबिल लगाइराखेकै छु। यहाँ अब नयाँ नयाँ आएको छ, यहाँको मान्छेले लगभग लगभग सबैले पनि भर्खर आएको यो कुरो, यो मोबिल आएको हो। सबैले त्यस्तो विधि थाहा छैन यो कुरो, यो मोबिल के हो कसो हो भनेर के जुन मान्छेले चिन्छ नि त्यही मान्छेले किन्छ कि मोबिललाई। यो हामीले जमानादेखि बेचिरहेको चिज हो अनि बेचिरहेको हो, हामीले युज गरिरहेको चिज हो।
सर्वप्रथम त यो ग्रुपको सबैजना सरहरूलाई एकदम नमन गर्न चाहन्छु, किनकि अहिलेसम्म हामीले यसरी कुनै पनि ब्रान्डले हामीलाई मोबिल चिज यो हो, यसरी युज गर्नुपर्छ, यो युज गर्दाखेरि यसरी फाइदा प्राप्त गर्न सकिन्छ भनेर कुनै पनि ब्रान्डहरूले हामीलाई यसरी सिकाउनु भएको छैन। यो सर्वप्रथम मलाई लाग्छ अरूले चाहिँ त्यो पाउनु भएको चाहिँ छैन सेवा। मैले मेरो अनुभवमा चाहिँ फर्स्ट सेवा हो। अन्यत्र त गइयो, काठमाडौँ गइयो, बुटोल गइयो, नारायणघाट गइयो, तर धादिङ जिल्लामा चाहिँ सबैभन्दा सर्वप्रथम यो हजुरप्रति एकदम नमन गर्न चाहन्छु। यो पहिलो अनुभवै हो, कुनै पनि ब्रान्डले यसरी आएर सिकाएको छैन। बाँकी कुरा त अब विश्वमै सबैभन्दा ठुलो इन्जिन र पुरानो इन्जिन बनाउने क्युमेन्स इन्जिनमा यही मोबिल युज भएपछि बाँकी इन्जिनको त के कुरा आएर होइन र। सबैभन्दा ठुलो इन्जिन विश्वमा सबैभन्दा पहिला मलाई लाग्छ 1866 यही मोबिल युज भएको छ भनेपछि त हामी त अब अहिले 21औँ 22औँ शताब्दी पुग्ने बेला भइसक्यो। यसलाई डाउट गर्नुपर्ने कुनै कुरा छैन। अनि अर्को कुरा छ, अघि त्यहाँ बिचमा आइरहेको थियो सस्तो चाहियो, ग्राहकले सस्तो खोज्छन्, यो मलाई पनि थाहा छ। सस्तो खोज्छन्, मार्केटमा राम्रो हाइड्रोलिक 8,500 देखि लिएर 12,000 15,000सम्म चाहिन्छ। यहाँ खोज्न आउँछन् 3500को 4,000को हाइड्रोलिक खोज्न आउँछन्। अब तिनीहरूले पाउने त अब त्यो जुन ओइल बन्नलाई एकदम पावरफुल ओइल बन्नलाई कच्चा पदार्थमा केमिकल हालेर त्यसलाई एकदम प्रिमियम क्वालिटी बनाएर इन्जिनमा जे चाहिने हो नि, जुन घर्षण कम गराएर हिट कम गराएर त्यो चल्नुपर्ने गतिलाई एकदम स्मुथ बनाएर जुन चलाउनु पर्ने स्थिति हो नि, त्यसमा त केमिकल चाहियो, त्यो कच्चा पदार्थ राम्रो चाहियो। अब तपाईँको त्यही चिज बनाउनलाई 8,000 10,000 खर्च भइरहेको छ भने अब 4,000मा त के बेच्ने त? त्यो एउटा बस तेलको नमुना मात्रै बेच्ने त हो नि, केही छ र त्यसमा? तर मार्केटमा चाहिँ त्यही खोजिरहेछन्, यो सही कुरा हो। तर हामीले चाहिँ के गर्नु पर्यो भने सबैले त्यस्तो नखोज्न सक्छन्। अब त्यो जसले खोज्छ त्यसको त उसले भनौँ न कुन बेला के हुन्छ कसो हुन्छ उसले भोगिरहेको पनि त हुनसक्छ नि। अब तपाईँको अहिले मार्केटमा म्याक्सिमम् के देखिन्छ भने अब अहिले अझ बढी चाहिँ मैले ट्र्याक्टरमा देखाएको छु कि कसैले पनि राम्रो ट्र्याक्टरमा हाल्ने त सरले भन्नुभयो नि युटिटी ओटो हाल्ने हो नि त त्यसमा, किनभने तपाईँको ट्र्याक्टरको त यति लाइफ छ कि तपाईँको युटिटी ओटोले गियर बक्स चल्छ, हाइड्रोलिक बुम चल्छ, स्टेरिङ चल्छ, सारा दुनियाँ चल्छ। तर के गर्छन् तिनीहरूले 4,000को 4,500को हाइड्रोलिक अनि कुन चाहिँ मेसिनले फालेको ओइलहरू छ त्यस्तो त्यस्तो खोजेर युज गर्छन्। अनि उनीहरूले भन्छन् कि मिस्त्रीलाई गएर गाली गर्छन्, अस्ति भर्खर बनाएको अहिले भर्खर गयो। अब त्यो यही त हो नि होइन र? तर उनीहरूले त्यो सोच्दैन कि मैले नराम्रो चिज हालेर बिग्रियो भनेर, त्यो सोच्दैन। त्यो सोच्न चाहिँ जरुरी छ, मिस्त्रीले पनि त्यो भन्न जरुरी छ। किनभने अब फाइदा मात्र ठुलो कुरो होइन नि। जस्तै हामी सबैलाई फाइदा त प्रोफिट त चाहिएको छ नि, हामीभन्दा अगाडि हुनुहुन्छ सर, उहाँलाई झन् फाइदा चाहिएको होला त भन्नुभयो नि। उहाँले वर्षमा 50 केल बेच्छु, हामीले त कति बेच्छौँ, एक केल बेच्न नि गाह्रो छ है मलाई चाहिँ, के हजुरहरूलाई अलि सजिलो होला, मलाई त गाह्रो छ। अब 50 केल बेचेर उहाँलाई पनि त फाइदा चाहिएको छ, चाहिएको छैन? तर सँगसँगै उहाँले के भन्नुभयो भने एउटा ब्रान्ड चाहियो, क्वालिटी चाहियो, अलि लङ टाइमसम्म चल्न सक्नु पर्यो। हो त्यो हिसाबले चाहिँ सबैले सस्तो चाहिने मान्छेलाई पनि अलिकति अवगत र जानकारी बुझाउँदै अगाडि बढ्नु होला भन्ने यही कुराको साथमा सबैजनासँग छुट्टी चाहन्छु र केही गल्ती भएमा याचना पनि चाहन्छु। हवस् त, धन्यवाद।
राम्रो चिज दिनु, भोलि अरू ग्यारेजमा गएर खोल्दा पनि इन्जिन आयल झर्दा पनि उसले हेर्ने पुरानो आयल हेर्दा पनि हो यसले राम्रो हाल्दा हाल्दै पनि समस्या आएको छ। नभए हेर्नु सानो सानो चिजले कहिलेकाहीँ ठुलो ठुलो दुर्घटना गराउँछ। तपाईँहरूले एउटा चिज याद गर्नुभएको छ, डक्टरको हातमा लाइफ हुन्छ मान्छेको हो भन्छ नि मान्छेहरूले। तर म के भन्छु, डक्टरले बिरामीले राम्रोसँग हेरेन भने एकजना मर्छ, तर मेकानिकले राम्रोसँग हेरेन भने 50जना 100जना पनि मर्न सक्छ। यो कुरा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? यो कुरा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? हेर्नु, त्यही भएर तपाईँहरू भनेको डक्टरले एउटा अपरेसन गर्दा मिस्टेक भयो भने त्यो बिरामी मात्रै मर्छ नि त, होइन? तर तपाईँहरू गाडी घोडा बनाउँदा एउटा त्यस्तो सानो मिस्टेक गरिदिनु, त्यही भएर तपाईँहरूको हातमा बुझ्नु, तपाईँहरूले मेकानिक आफूलाई नसोच्नु, तपाईँहरूलाई पनि गाह्रो छ, म बुझ्छु। कुनै पनि गाडी घोडा इन्जिनमा त्यहाँ हजारौँ नट बोल्टुहरू पार्ट्सहरू हुन्छ। त्यो स्टार्ट हुँदा हजारौँवटा नट बोल्टु पार्ट्सहरूको आवाज सुनेर त्यसमा के प्रब्लम छ पत्ता लगाउने काम कसको हो भन्नुहोस् त? मेकानिकको के? त्यस्तो नलेज चाहिन्छ कि मेकानिक भएपछि। म रेस्पेक्ट गर्छु मेकानिकहरू सबै साथीहरूलाई। म आजसम्म कोही पनि मेकानिक सरहरूलाई कोही सानो कोही ठुलो म त्यसरी मेकानिकहरू भनेको डक्टरभन्दा ठुलो म मेकानिकलाई मान्छु जहिले पनि। म पनि यो बिजनेसमा मेकानिकसँग धेरै धेरै साथीहरूसँग म क्लोज छु। त्यही भएर उहाँहरूको हातमा मान्छेहरूको लाइफ पनि उहाँहरूकै हातमा छ। त्यही भएर तपाईँहरूको कर्तव्य पनि के हो भने राम्रो चिज, राम्रो प्रडक्ट, राम्रो कस्टमर। हाम्रो इन्जिन आयलमा के भन्छ, the original engine oil. मैले एउटै नारा लिएर मार्केट हिँडेको छु, original engine oil, original distributor, original factory, original ग्राहक, ओरिजिनल मेकानिक। यति भएपछि हामी सबै सधैँको लागि सबैभन्दा अगाडि हुन्छ, हो कि होइन भन्नु? आयल पनि राम्रो, सबै चिजको च्यानल राम्रो मिल्यो भने बिजनेसलाई तपाईँहरूलाई हामीलाई तपाईँको व्यापार गरी खानलाई गाह्रो पर्दैन जस्तो लाग्छ मलाई। त्यो त्यसको लागि होला। अब सस्तो चिज 100 पिस बिक्ला, अलिकति महँगो चिज 50 पिस बिक्छ, त्यो सबैलाई थाहा भएकै हो होइन? अब त्यो चिजलाई थोरै दिनलाई तपाईँले धैर्य गरेर राम्रोसँग बिजनेस गर्नु भने सबै राम्रो हुन्छ। यो भन्दा भन्दै म छठ र तिहारको सबै साथीहरूलाई शुभकामना दिँदै सर यो भन्नुभन्दा अरू पनि कोही साथी केही आफ्नो कुरा राख्न चाहनुहुन्छ भने म उहाँलाई माइक हस्तान्तरण गर्न रेडी छु। कि कोही भन्न चाहनुहुन्छ अगाडि आएर? त्यो समाज सहयोगले भोलिको दिनमा हामी यो मार्केटको नम्बर 1, ग्लोबली नम्बर 1 प्रोडक्टको हामी पनि के अरे हामी नम्बर 1 हुन्छ भने उहाँ सर इन्डियामा नम्बर 2 हुनुहुन्छ, तर हामी नेपालमा मलाई त थाहा छैन, तर धादिङमा नम्बर 1 भएर हामी देखाउँछौँ भने मलाई सबैमाथि विश्वास छ, होइन?
इस भाषा हमको समझाते हैं।
अरू
इधर नंबर 1 और 2 होना है हमसे।
जी अर्को कुरा म तपाईँलाई एउटा चिज मैले भन्नै झन्डै छुटाउन खोजिरहेको थिएँ। म पनि त एउटा डिलर हो, तपाईँहरू त पसले हो, व्यापारी नै हो, तपाईँहरू आफ्नो आफ्नो हिसाबले बेच्नु, म पनि एउटा आफ्नो हिसाबले बेच्छु। अभिषेकजीहरू उहाँहरू ओम्नी ग्रुपले आफ्नो लेभलले बेच्नुहुन्छ। मैले भल्भोलाई नै किन चुज गरेँ होला? मैले भल्भोलाई नै यत्रो ब्रान्डहरूमा मैले भल्भोलाई नै किन चुज गरेँ होला? कसैले भन्न सक्नुहुन्छ? म भल्भोलाई नै किन चुज गरेँ होला? म यो क्वेसन अहिले हाम्रो अनिल सरलाई सोधेँ, सर आपसे मैं पूछ रहा हूँ एक सवाल, क्या हम भल्भोलाई क्यों चूज किए होंगे आपके हिसाब से?
क्या है, मैं इसका आंसर ऑलरेडी बोला था कि क्योंकि आपको नंबर 1 या नंबर 2 होने के लिए आपको ये सारे चीज चाहिए। एक तो है ना, ज्यादा प्राइस चार्ज नहीं कर सकते हैं आजकल, है ना। कस्टमर सब दिमाग स्ट्रांग है, वो सर्च करके आते हैं ना, तो इसीलिए हम क्या करते हैं, बेटर क्वालिटी देना पड़ेगा फर्स्ट। दूसरा है, आप सिंपल एग्जांपल, कैस्ट्रॉल का सेमी सिंथेटिक कॉस्ट में मैं फुली सिंथेटिक दे रहा हूं। कैस्ट्रॉल का सेमी सिंथेटिक कॉस्ट में मेरा फुली सिंथेटिक दे रहा हूं, क्योंकि पहली बार आप लोग सिंथेटिक टेस्ट करना है। और दूसरा चीज देखो, फर्स्ट फुल्ली सिंथेटिक हमने इन्वेंट किया है, है ना, फर्स्ट सेमी सिंथेटिक हमने इंट्रोड्यूस किया है, फर्स्ट इंजन ऑयल हमने इंट्रोड्यूस किया है। इसके ऊपर क्या चाहिए आपको? भरोसा, 150 इयर्स का भरोसा है।
उसके साथ साथ कुछ और मेरे अनुभव से जो हमने स्टडी किए हैं अपने लेवल पे, ठीक है, वो सर हम अपने यहाँ के लैंग्वेज में बता रहे हैं, ठीक है।
Please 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 please.
यस्तो छ, मैले पनि ब्रान्ड चुज गर्दा धेरै कुरा एनालाइसिस गर्नुपर्छ। तपाईँहरूले मानौँ 2-4 बाल्टी लिँदा, कसैले 10 बाल्टी लिँदा 10 कार्टुन कति बुझ्नुपर्छ, यो प्रोडक्ट ल्याएर बेच्न सकिन्छ सकिन्न, गर्न सकिन्छ सकिन्न, त्योभन्दा धेरै कन्फ्युजनहरू मेरो दिमागमा चल्छ क्या। यो प्रोडक्ट के गरौँ के गरौँ, कसै भोलि ल्याएर डुब्न सकिन्छ कि, मार्केट लिन सक्दैन, त्यही माथि महँगो सामान छ। तपाईँको अरू प्रोडक्टहरू जुन बजारमा टु विलर्समा चल्छ त्यसमा त महँगो प्रोडक्ट छ। हेर्नु, मैले यो ब्रान्ड चुज गर्नुको मेजर कारणहरू भन्छु हजुरले। एक त ब्रान्डमा तपाईँको ग्लोबली ब्रान्ड, विश्वले चिन्ने ब्रान्ड हो यो। यहाँ बजारमा विश्वले चिन्ने ब्रान्ड धेरै, तपाईँको बजारमा विश्वले चिन्ने ब्रान्ड केही छन्, तिनीहरूको मार्केट सेयर पनि ठिकै लेभलमा छ। जस्तै क्यास्ट्रोल भयो, सेल भयो, यी भल्भोलाइन भयो, मोबिल ब्रान्डहरू छ, यिनीहरू पनि ग्लोबली चल्ने ब्रान्डहरू हो क्या। जुनसुकै देशमा तपाईँहरू गए पनि पाउनुहुन्छ। एउटा ब्रान्डमा हामी माथि छौँ, प्लस त्यो ब्रान्ड मात्रै भएर बिजनेस हामी अगाडि बढाउन गाह्रै हुन्छ क्या, ब्रान्ड मात्रै ठुलो भएर गाह्रो हुन्छ। म यो प्रोडक्टको स्टडी गरेर लुब्रिकेन्ट जति पनि ग्लोबली लुब्रिकेन्ट बनाउने कम्पनीहरू छ नि, अघि मैले जति पनि ठुल्ठुलो ब्रान्डको नाम राखेँ, त्यो सबै ब्रान्डहरूमा लगभग ग्लोबली वर्ल्ड वाइड। इन्डियामा तपाईँलाई के लाग्छ, त्यहाँ बेसार तपाईँको क्रुड आइल निस्किन्छ त्यहाँ जमिनबाट निस्किन्छ इन्डियामा? इन्डियाबाट निस्किन्छ क्रुड आइल? निस्किँदैन नि। तपाईँको जिओडी गड थाहा छ तपाईँहरूलाई? जिओडी गड, पुरै विश्व तिनवटा चिजले चल्छ, गड जिओडीबाट। जी भनेको गोल्ड, जुन देशसँग धेरै गोल्ड छ त्यो आज ठुलो देश छ, त्यो पावरफुल छ। ओ भनेको आयल, जुन देशसँग बढी आयल छ त्यो धेरै माथि छ। जस्तै तपाईँहरू हेर्नु साउदी दुबईहरू आज कुन पोजिसनमा छ, त्यो मरुभूमि हो नि त पहिलाको, उनीहरूको वर्ल्डमा ऱ्याङ्किङ हेर्नु आज कुन हिसाबले ग्रोथ भइरहेछ। ओ भनेपछि आयल भयो। तेस्रो चिज हो डी, डी भनेको डायमन्ड, जुन देशसँग डायमन्ड बढी स्टक छ त्यो धेरै पावरफुल छ। यो हुँदाहुँदै पनि आयलमा पनि तपाईँको ग्लोबली वर्ल्ड वाइड सप्लाई गर्ने एउटा कम्पनीको नाम तपाईँहरूले सुन्नु भएको छैन होला, त्यो म भन्दैछु। 2022मा एउटा कम्पनी छ साउदीको अरामको, थाहा छ हजुरलाई? साउदी कोही जानुभएको छ? साउदीको अरामको कम्पनी वर्ल्डको सबभन्दा ठुलो, सबभन्दा धेरै ठुलो वर्ल्डको टप 3 ऱ्याङ्किङमा पर्छ त्यो। 2 ट्रिलियन प्लसको कम्पनी हो त्यो। त्यो कम्पनीले ग्लोबली जति पनि यो ब्रान्डहरू छ सबैलाई बेस आयल, यो क्रुड आयल सप्लाई गर्ने उही मात्रै वर्ल्डमा लगभग लगभग 50% उसको मार्केट सेयर छ सप्लाईको, त्यो अरामको।
Aramco.
अनि त्यो जसले जस्तै तपाईँहरू किसान, हामी चामल किन्छौँ, दाल किन्छौँ, जस्तै कोही किसानले आफ्नै खेतमा उमाल्छ भने त ऊ त बासी भात त खाँदैन, आफ्नै खेतमा चामल बनाउने मान्छेले त बासी भात त खाँदैन, के खान्छ? खाँदैन, बरु थोरै पकाउँछ, मिठो पकाउँछ, खान्छ। अरामको यति नै ठुलो कम्पनी हो कि यो भल्भोलाइन जस्तो 150 वर्षको पुरानो कम्पनी 3 दिनको उसको प्रोफिटले मात्रै किन्दै हो। अनि त्यो किन त किन्यो, किन किन्यो मैले स्टडी गरेँ है सर। अनि त्यो 3 दिनको प्रोफिटले किने कम्पनी, उसलाई प्रोफिट चाहिँदैन, भल्भोलाइनबाट उसलाई प्रोफिट चाहिँदैन, उसलाई मार्केट सेयर चाहियो। मेरो ब्रान्ड, म राम्रो ब्रान्ड राम्रो रेटमा ग्लोबली बेच्छु भनेर ऊ अगाडि बढ्यो। अरामको कम्पनी हजुरले गुगल ट्राई गर्नुहोला, आज वर्ल्डको टप 3मा पर्छ। फर्स्टमा एप्पल छ, सेकेन्डमा माइक्रोसफ्ट, थर्डमा एरामको। अहिलेको ग्लोबलको डाटा हेर्नु होला, मैले हेरेको चिज तपाईँहरू कुनै बेला मैले फेसमा सेयरमै के अरे
7 to 8 times of Shell.
अनि त्यो सेलले, अनि त्यो ठुलो कम्पनी उसले 22मा किन्ने बित्तिकै भल्भोलाइनको तपाईँहरूले याद गर्नु होला, आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि रेट कति थियो, अहिले रेट कति छ तपाईँहरूले याद गर्नुभएको छ? किन? किनकि त्यो ठुलो कम्पनी यति नै ठुलो कम्पनीले किन्यो कि उसले रेटसँग मतलब उसले के भन्यो भने जस्तै मिनरलबाट बन्ने, जस्तै कुनै ब्रान्डले रिफाइन गरेर बनाउँछ होइन, रिफाइन भनेको बुझ्नुहोस् बासी भात हो होइन। अब जसलाई आफ्नै उत्पादन छ ऊ किन बासी भात खान्छ, उसलाई किन पुग्दो पर्छ, उसले बासी भात पनि त किन्नु पर्यो, अरूको पनि रिफाइन गरेको चिज त ऊ त किन्नु पर्यो नि, त्यो पुरानो कसैले फालेको चिज त किन्नु पर्यो, तर उसँग आफ्नै उत्पादन छ किन फालेको किन्छ, उसले राम्रै चिज बेच्छ नि, उसले मिनरल मात्रै बनाउँछ भल्भोलाइनले। प्लस तपाईँको उसले मार्केटमा तपाईँको अहिले अर्को कुरा तपाईँहरूलाई थाहा छ थाहा छैन, यति नै ठुलो कम्पनी हो अरामको कि भल्भोलाइन अगाडि बढाउनलाई वर्ल्डको सबभन्दा ठुलो इभेन्ट के हो, जुन प्रोग्राममा वर्ल्डको धेरै मान्छे इन्भल्भ हुने प्रोग्राम कुन हो थाहा छ हजुरलाई? सबभन्दा धेरै मान्छेहरू हेर्ने प्रोग्राम के हो वर्ल्डमै? फिफा वर्ल्ड कप नाम सुन्नुभएको छ तपाईँहरू? फिफा वर्ल्ड कप नाम सुन्ने त कोही हुनुहुन्छ? अरामको कम्पनीले भल्भोलाइनलाई ब्रान्डिङ गर्नको लागि आउने फिफा वर्ल्ड कप 2026मा स्पोन्सर पनि भल्भोलाइनले गर्दैछ योपालि। यति ठुलो अरामको, उसलाई पैसाको मतलब छैन, उसलाई ब्रान्ड आफ्नो नामको मतलब छ क्या। त्यो कम्पनीको हातमा आज भल्भोलाइन गएको भएर, त्यो कम्पनी ओम्नी ग्रुपकोसँग भएर, त्यो कम्पनीलाई म ल्याएर यो मार्केटमा तपाईँहरूलाई यति चाहिँ ग्यारेन्टी गर्छु कि तपाईँहरूलाई बेस्ट प्रोडक्ट बेस्ट प्राइसमा एभाइलेबल गराउने जिम्मा मेरो, त्यो भल्भोलाइनको मार्फत मात्रै पोसिबल छ अहिलेको मार्केटको ट्रेन्ड अनुसार।